साथीहरू, म आज अरेन्जमा छु। अरेन्जमा यो अनुहार तपाईँले चिनिरहनु भएको अनुहार अरेन्जमा भएको र सिडनीमा भएको साथीहरूले पनि आज उहाँलाई म सोध्दैछु कि अरेन्जमा नेपाली कम्युनिटी, नेपाली मुभमेन्ट, हाम्रो कम्युनिटीको चाहिँ भाइब्रेन्सी कस्तो छ त?
नमस्ते सबैजनालाई होइन। Thank you Madan भाइ, के अरे सिडनीदेखि यहाँसम्म आउनुभयो, मलाई भेट्ने टाइम निकाल्नुभयो। अब धेरै त के भन्नु, अब अरेन्ज भनेको एउटा सानो पिसफुल, एकदम नो रस अब सबब भन्छु है म होइन। नो रस भन्नाले अब यहाँ धेरै ट्राफिक हुँदैन, अनि यताबाट अब ट्राभलिङको टाइम एकदम सानो हुन्छ होइन, 10 मिनटमा यताबाट उता पुग्न सकिन्छ।
हो
अनि धेरै ट्राफिक लाइटहरू छैन है।
हो, धेरै जसो धेरै धेरै राउन्ड एबाउट हामीले यहाँ देख्छौँ।
अनि धेरै राउन्ड अबाउट छ। अनि त्यो भन्दैमा अब यो सिडनीबाट 4 घन्टा टाढा, बिसाइ बिसाइ आउँदाखेरि, रेस्ट लिएर आउँदाखेरि 4 घन्टा टाढा एउटा सानो, I feel like this is like पोखराको weather जस्तो मलाई महसुस हुन्छ कि म यहाँ बसिरहँदाखेरि।
हजुर
म 2011मा म अरेन्ज मुभ भएको हो एन्ड 2015 भन्नाले nearly 14 years I'm living in Orange होइन।
हजुर,
यो एकदम रमाइलो अनि एप्रोचेबल ठाउँ छ सिडनीबाट। क्यानबरा यहाँबाट 3.5 कि अब हाम्रो काम परेर क्यापिटल सिटी जाउँ भनेर अब जाँदाखेरि 3.5 आवर्समा हामी क्यानबरा पुग्छौँ होइन। सिडनी पनि टाढा छैन, हामीले इन्टरनेसनल फ्लाइट्सहरू सब सिडनीबाटै लिने हो, हामी 4 घन्टामा यताउता हुन्छ। अनि अरेन्जमा म आउँदाखेरि त just I was 7th or 8th Nepali होइन, तर अहिले चाहिँ we are around 800 plus नेपालीहरू छ होला जस्तो लाग्यो मलाई अरेन्जमा होइन। किन भन्दाखेरि कतिजनालाई त हामीले भेट्छौँ, कति भयो भन्दाखेरि 4 वर्ष 3 वर्ष भनेको हुन्छ कि होइन। अनि we never seen them in outside in community. तर त्यस्तो भित्रभित्र बसेको मान्छेहरू चाहिँ छ, 800 प्लस चाहिँ छ जस्तो लाग्छ मलाई। अनि हाम्रो यहाँ फुटबल टिम छ एउटा, नेपाली फुटबल टिम हाम्रो विदिन नेपाली कम्युनिटी। उनीहरूले हाम्रो यहाँको अरेन्जको डिस्ट्रिक्ट लेभलको टुर्नामेन्टहरू खेल्छ। लास्ट इयर उनीहरू फर्स्ट टाइम त्यो टुर्नामेन्टमा पार्टिसिपेट भएर सेकेन्ड आएको हो होइन, which is very all Nepalese boys, very young boys, 19, 20, 21। अनि वेदर एकदम रमाइलो हुन्छ। हेर्नुहोस् आज पनि कस्तो घाम लागिरहेको छ, पोखराको जस्तै टेम्परेचर लाग्छ मलाई। That's why I am staying in Orange. अनि अरेन्जको वरिपरि भन्नाले सबभन्दा बेस्ट भनेको चेरी पिकिङ। यो नोभेम्बरदेखि अब बिफोर दिसम्बरमा क्रिसमस भनौँ न, बिफोर क्रिसमस सकिन्छ। चेरी पिकिङको लागि एकदम राम्रो ठाउँ हो। अनि धेरै विनयार्डहरू छ, आएर वाइन टेस्टिङहरू हुन्छ। अनि फुडको लागि एकदम फेमस, हाम्रो यहाँ फुड विकहरू, फुड मन्थहरू भइराखेको हुन्छ। अनि डिफ्रेन्ट अल ओभर अस्ट्रेलियाबाट नै मान्छेहरू आएर यहाँ फुड टेस्ट गर्ने होइन, वाइन टेस्ट गर्ने ठाउँहरू छ कि। एउटा बाथर्स्ट अब 45 मिनट्स, जहाँ हाम्रो वर्ल्ड क्लासको ऊ छ रेसिङ ट्र्याक होइन, माउन्ट पेनोरामा छ, रमाइलो ठाउँ छ। इफ कोही यता मुभ हुन चाहनुहुन्छ भने पनि एकदम बेस्ट है, सिडनीको अथवा मेलबर्न अथवा सिडनी नै टार्गेट नगरौँ, ठुलो अब सहरहरूबाट भन्दा यहाँ एकदम पिसफुल लाइफ हुनसक्छ।
सहरहरूबाट
मेरो आफ्नै दुई तिनजना साथीहरूलाई मैले रिलोकेट टु अरेन्ज गरेको छु।